Very good morning from Sailung. हाम्रो हिजोको सैलुङको यात्रा तपाईहरुले हेरिसक्नुभयो होला। हामी सैलुङ डाँडा पुगेर फेरि फर्केर आएर हामी यो होटल सैलुङ किङ हैन त, सैलुङ किङमा हामी बास बसेका थियौँ हिजो बेलुका। अनि चिसो अत्यधिक भएको कारणले गर्दाखेरि चाहिँ यो ब्याट्री बाँकी हुँदा हुँदै यो क्यामेरा नै अफ हुँदो रहेछ। मैले बिचको फुटेजहरू चाहिँ फर्किसकेपछि चाहिँ खिच्न पनि पाइएन। हामीले यसो नाचगान पनि गऱ्यौँ, अलिअलि रमाइलो गऱ्यौँ। हिजो बेलुका यहाँ बास बसिसकेपछि यतिखेर चाहिँ बिहानको लगभग 6:15, 6:30 जति हुँदैछ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य यहाँ देखिएको छ। बिहान यताबाट घाम उदाइसकेको छ। घाम उदाउँदा उदाउँदैको दृश्य खिच्नलाई बाहिर निस्किन पनि सकिएन चिसोले गर्दाखेरि, ओछिन छोड्न जाँगरै चलेन। यतापट्टि देख्न सक्नुहुन्छ यो एकदम हिमालहरूको दृश्य छ, एकदमै राम्रो। हिमालको चुचुरोमा पहेँलो पहेँलो घामको किरणहरू लागिरहेको छ भने यतापट्टिको हिमाल चाहिँ अलिकति सेतो देखिन थालिसकेको छ। एकदमै एकदमै रमाइलो, एकदमै अर्कै खालको फिलिङ्स सैलुङमा। अब हामी यहाँबाट दोलखा भीमसेनको दर्शन गरेर अनि फर्केर मात्र घर जाने कि भन्ने योजना हामीले अहिलेसम्म बनाएका छौँ। यहाँबाट सट्ट एकचोटि त्यसरी अघि बढ्नुपर्ने स्थिति हामीले देखेका छौँ। साथीहरू सबैजना यहाँ तातो पानी खाएर बिहानको नित्य कर्म गर्ने, पेट खाली गर्ने र आजको खुराक हाल्नको लागि अलिकति स्पेस बनाउने भन्ने हिसाबले सबैजना यसरी लागिरहनु भएको छ।
चिसो पानी लिएर आइज न भाउजू। चिसो पानी भयो हुन्छ। चिसो खानेपानी चिसो भयो नि हुन्छ।
हामी हिजो राति बसेको होटेल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, Sailung king hotel and lodge भनेर नि लेखेको छ। तपाईँहरू आउँदाखेरि पनि यहाँ बस्नु पऱ्यो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। मैले मोबाइल नम्बर देखिने गरी एउटा क्लिप बनाइदिएको छु है। यसमा तपाईँले बुकिङ गरेर आउनुभयो भने सिजनको बेलामा चाहिँ अलिकति प्याक हुने रहेछ। यहाँ अलिकति चिया नास्ताको कार्यक्रमहरू गरियो अनि हामी अब निस्किने तयारीमा छौँ। यहाँ सबैजनाले अलिकति पेटमा तातो भरेर हामी निस्किने तयारीमा छौँ अब यहाँबाट। अनि एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ तपाईँहरू पब्लिक बस चढेर आउनुहुन्छ भनेदेखि चाहिँ शनिबार चाहिँ यहाँबाट रिटर्न जाँदो रहेछ बस। तपाईँहरू शुक्रबार आउनुभयो र शनिबार फर्किने प्लानमा हुनुहुन्छ भने शनिबार चाहिँ बस रिटर्न जाँदो रहेछ, आइतबार मात्र जाने रहेछ। यहाँ धेरैजना मान्छेहरूलाई चाहिँ त्यस्तो खालको अप्ठ्यारो परेको पनि देखियो। तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ शनिबार रिटर्न हुने प्लानिङमा नआउनु होला। बिहिबार आएर शुक्रबार फर्किन पाइयो, आइतबार आएर सोमबार फर्किन पाइयो, तर शुक्रबार आएर शनिबार फर्किन चाहिँ नपाइने रहेछ। त्यो एउटा समस्या अरूलाई नपरोस् भनेर यो एउटा सानो कुरा हामीले गरिहाल्यौँ। म बिर्को लाउनलाई भनेर ठ्याक्कै आएको, तपाईँले लगाइदिइहाल्नु होला, धन्यवाद। यहाँ चाहिँ कस्तो रहेछ त भन्दाखेरि तपाईँको
अनि हाम्रो घरबाट गएर के लाउने के लाने?
काठमाडौँबाट सैलुङ आइसकेपछि चाहिँ शनिबार चाहिँ चरीकोटतिर चाहिँ गाडी जाँदो रहेछ, काठमाडौँतिर चाहिँ जाने रहेछ।
गइहाल्यो तिमीहरू त घर केही नगरिकन हिँडिहालेछौ।
चरीकोटतिर चाहिँ सैलुङबाट फर्केर डाइरेक्ट चरीकोट जान खोज्नु भएको छ भने चाहिँ त्यो गाडी नजाने रहेछ कि, त्यस्तो खालको नियम रहेछ।
अनि त्यो वरिपरि के के थियो भनेर मम्मीहरूले झोला त्यहाँ मैले भनेको छ।
काठमाडौँ चाहिँ जाने रहेछ, फेरि त्यस्तो खालको समस्या हुने रहेछ।
अनि त्यो हामीले पनि लिएर छिनोफानो गर्दा जा त, अनि काम साम गर गएर है।
तपाईँहरू चरीकोटतिर जाने प्लानिङमा हुनुहुन्छ, सैलुङमा आएर बसेर शनिबार चाहिँ चरीकोट जाने प्लानिङमा हुनुहुन्छ, कालिन्चोक जाने प्लानिङमा हुनुहुन्छ भने चाहिँ काम नलाग्ने रहेछ है।
सम्झना पनि जाने होला नि त होइन? ए ल ल जा त गर अब।
त्यस्तो खालको यहाँ स्थिति रहेछ।
ल धेरै खाइदिनु
तपाईँहरूले यसो एकर्डिङ
सपनालाई त मैले भर्खर फोन गरेको थिएँ, उनी पनि गर्दै।
ठिक होला। हामी खरीढुङ्गा आइपुगेका छौँ ठ्याक्कै यतिखेर बिहानको 8:30 बजिराखेको छ। देख्न सक्नुहुन्छ यहाँ तलपट्टि ढुङ्गाहरू जमाएर राखेको छ। खरीढुङ्गा भनेको सायद यही नै होला। यहाँ अगाडि खण्डहर भइसकेका चाहिँ हाम्रो उद्योगहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि होइन। हामी बाटोको छेउमा बसेर एकैछिन एउटा इन्जोय गरौँ, एकैछिन यसो अनुभव गरौँ खरीढुङ्गालाई भनेर हामी यहाँ बसिरहेका छौँ। अब हाम्रो यात्रा भनेको दोलखा भीमसेनसम्मको यात्रा हो। त्यहाँ पुगेपछि हामी दोलखा भीमसेनको दर्शन गरेर अनि काठमाडौँ फर्किनेछौँ। त्यो हिसाबको हाम्रो आजको समय तालिका।
योजना त्यस्तो रहेको छ। एकैछिन हामी खरीढुङ्गामा छौँ यतिखेर।
अब यो सुरुवाल अलिक छैन, 5-5 दिन अझै पाक्छ होला गर्मी।
हामी यतिखेर ठ्याक्कै दोलखा बजारमा आइपुगेका छौँ। दोलखा बजार भन्नाले हामी चरीकोटभन्दा तल भीमसेन मन्दिरको बजारमा आइपुगेका छौँ। मन्दिर पुग्न अलिकति बाँकी नै छ, अगाडि देख्न सक्नुहुन्छ। मन्दिर पुग्नको लागि ठाउँ बाटो बाँकी नै छ, अलिकति हिँड्नुपर्ने छ। तपाईँहरू सबैजनालाई प्रायः थाहा नै छ, किनभने दोलखा भीमसेन नआउनु भएको कोही पनि नआउनु भएको, सबैजना आइसक्नुभयो त भन्नु मिल्दैन, कोही कोही त बाँकी नै हुनु होला। धेरैजना आइसक्नु भएको छ, धेरैजनालाई थाहा छ। अब यहाँ गाडीबाट बच्चाहरू निकाल्ने गर्ने, टाकटुक गर्ने र यहाँबाट चाहिँ मन्दिरको दर्शन गरेर अनि मात्र घर फर्किने भन्ने खालको कार्यक्रमहरू हामीसँग भइरहेछ। यहाँबाट बच्चा बच्ची बोकेर हिँडिसकेपछि बच्चा बच्चीलाई लिएर हिँड्नलाई अलिकति मिलाउनु पर्ने, म्यानेज गर्नुपर्ने त्यही अप्ठ्यारो छ। दोलखा भीमसेन मन्दिर प्रवेशद्वार आइपुगेका छौँ हामी ठ्याक्कै। अब यहाँबाट अलिकति ट्रेकिङ हाइकिङ गर्नुपर्ने हुन्छ अलिकति। अब बच्चा बोकेर हिँड्नु परेको छ, अलिकति अनइजी। उसलाई फेरि मामुदेखि बाहेक अरू प्यारो नआउने भएको छ अहिले बाहिर हिँडेको बेलामा। आज हामी कति कार्तिकको 7-8 गते शनिबार 2082 साल दोलखा भीमसेन मन्दिरको दर्शन गर्ने क्रममा, दर्शन गर्न जाने क्रममा हामी बाटोमा यसरी टोली हिँडिरहेका छौँ।
छैन होला, यसो के राख्यो होला सर।
दोलखा भीमसेनको दर्शन गरेर हामी यहाँबाट अब अघि बढिसकेका छौँ हामी। अब यहीँ अलिकति अगाडि बजारमा गएर यसो केही नास्ता गरेर अनि हामी त्यहाँबाट सिधै मुडे गएर खान्छौँ होला खाना भन्ने हाम्रो प्लानिङ छ अहिलेसम्मको योजना हेर्दाखेरि चाहिँ। भीमसेन मन्दिरमा एकदमै भिडभाड छ। आज शनिबारको दिन, तिहारको पूजा सकिसकेपछि, तिहार सकिसके पछाडि तिहारको टिकाको भोलिपल्ट शुक्रबार अनि आज शनिबार लगातार परेको कारणले गर्दाखेरि चाहिँ धेरैजना फुर्सदमा बिदाको सदुपयोग गर्ने हिसाबले घुम्नु फिर गर्न निस्केको जस्तो देखियो। सैलुङमा पनि एकदमै भिडभाड थियो, तपाईँहरूले देखिहाल्नुभयो भिडियोमा। भनेपछि यहाँ पनि भिडभाडै छ। अब यो फेरि अलिक बढी नै प्रसिद्ध र पवित्र तीर्थस्थल भएको कारणले गर्दाखेरि पनि धेरैजना यहाँ घुमफिर गर्ने हिसाबले, तीर्थाटन गर्ने हिसाबले आउनुहुन्छ। त्यो भएको कारणले अलिकति भिडभाड चाहिँ छ। र हामी आज यो ऐपछि जान गरेको भन्दा अलिकति फरक बाटोबाट फर्किरहेका छौँ, किनभने रिटर्न जानुभन्दा हामीलाई यताबाट अलिक सजिलो होला कि जस्तो खालको अनुभव पनि भएको कारणले गर्दाखेरि हामी अलि नयाँ बाटोबाट आज हिँडिरहेका छौँ दोलखा भीमसेन मन्दिरको दर्शन गरेर फर्किने क्रममा। बाटो अलिकति साँघुरो भएको भएर यहाँ दुईवटा गाडी पास हुन अलिकति अप्ठ्यारो भइरहेछ। अब यहाँ मिलाउँदै हुनुहुन्छ दाईहरूले ठाउँ गाडी पास गर्नको लागि। पहाडी बाटो अलि साँघुरो साँघुरो छ, अलिअलि हेर्दै हुनुहुन्छ। बाइक आइरहेछ पछाडि, ट्याइँ ट्याइँ र टुइँ टुइँ गर्दै बाइक आइरहेछ पछाडि। यहाँबाट स्वाट्टै छिराउन लागेको जस्तो बाइकले स्वाट्टै छिराउन लागेको रहेछ यहाँबाट। साँघुरो साँघुरो बाटो, तर तेर्सो तेर्सो भएको कारणले गर्दा कम्पेरिटिभली इजी भयो नि त यहाँ चाहिँ, होइन त। पहिला पहिलाको त्यो ऐन गएको ओह्रालो बाटो फेरि फर्केर आउँदाखेरि त उकालो पर्थ्यो। अब भगवान्को दर्शन गर्नलाई यति पनि गाह्रो भयो भनेर अल्छी त के गर्नु, तैपनि यसो सेयरिङ एउटा यहाँ ठाउँ ठाउँमा यस्तो खाना खाजा खाने, नास्ता गर्ने, सुत्ने लजहरू लगायत धेरै सुख सुविधाहरू रहेछ। कालिन्चोकतिर चिसोमा बस्न मन नलाग्ने मान्छेहरू फर्केर आएर चरीकोटमा बास बसेर दोलखा भीमसेनको दर्शन गरेर अनि फर्किने चलन पनि छ नि त। कालिन्चोक पनि फेमस टुरिस्ट डेस्टिनेसन भयो, त्यो भएको कारणले टाढा त टाढै पर्दो रहेछ क्यारे यो। यतापट्टि पनि आयो आयो जस्तो लाग्छ, आयो आयो जस्तो लाग्छ, कहिले आउने आउने खोइ। हामी ठ्याक्कै चरीकोट बजारमा आइपुगेका छौँ। बजार छोडेर अलिकति माथि आयौँ हामी, किनभने यहाँनिर बाटोमा जाँदाखेरि हामीले यतापट्टि थकाली भान्सा भनेर देखाएको थियो, अनि खाना खान चाहिँ यो थकाली भान्सामा एकचोटि जाउँ न त भनेर हामी यहाँ आएका छौँ। दाइ चाहिँ त्यहाँ गाडी राखेर आउँदै हुनुहुन्छ अगाडिबाट। अब खाना रेडी नै छ भनेको छ। अब खाना खाएर यहाँबाट सिधै अगाडि जाने। अलिकति गाडीमा केही प्राविधिक गडबडी आएको हो कि जस्तो लागेकोले हामी बनाउन पनि एकचोटि कुर्नुपर्ने हुनसक्छ भन्ने पनि सोचिरहेछौँ। अब के हुन्छ हेर्दै जाउँ। अब यतिखेर चाहिँ हामी खाना खाने तयारीमा।
भात पो खायो होइन?
हामी चरीकोटबाट खाना खाएर अब अघि बढिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो थकाली खाना भनेर लेखेको होटलबाट हामी खाना खाएर सट्ट यहाँबाट अघि लागिसकेका छौँ। हाइवेमा गाडी छिरिसकेको छ। अब यहाँबाट हामी सर्र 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 एकैचोटि धुलिखेल बनेपा हुँदै काठमाडौँसम्मको यात्रा हामीले तय गर्नेछौँ। हाम्रो सैलुङ र दोलखा भीमसेन मन्दिरको दर्शन गर्ने बेलासम्मको यात्रा यस्तै यस्तै नै भयो अहिलेसम्म। अब बिचमा बाटोमा केही नयाँ नौलो भयो भने भिडियोमा रेकर्ड गरिएला, होइन भनेदेखि लगभग लगभग अब टुङ्गियो। अब फर्केर गएको किन खिचिरहनु, त्यही बाटो फर्किने हो होइन। त्यही भएर लगभग लगभग अब छोरोल्पा ताल जाने बाटो पनि यहाँ माथिल्लोपट्टि ठ्याक्क देखाएको रहेछ।
छोरोल्पा अस्पताल पो रहेछ।
ए थेत्तेरिका, अस्पताल रहेछ रे, अस्पताल
यहाँ तेल हाल्ला यो ड्रम अहिलेसम्म भरिरहेको छैन। त्यो ट्र्याक्टर अझ रोकाएर गयो।
कुन तेल हो? ए ल, त्यस्तो छ है त कार्यक्रम।